काठमाडौँको चक्रपथ विस्तारमा भइरहेको ढिलाइले गर्दा स्थानीय नागरिकहरू धुलो, हिलो, खाल्डाखुल्डी, ट्राफिक जाम लगायतका समस्याबाट पीडित भएका छन्। राजधानीको महत्त्वपूर्ण र व्यस्त सडक मध्येको चक्रपथ यो दुरावस्थाका कारण आम नागरिकले दैनिक रूपमा शास्ति बेहोर्नुपर्ने बाध्यता रहेको छ। गर्मीको समयमा धुलोका कारण जनस्वास्थ्यमा असर पर्ने गरेको छ भने वर्षातको समयमा हिलोका कारण शास्ति हुने गरेको छ। राज्यले विकासमा हेलचेक्राइ गर्न नहुने सर्वसाधारण बताउँछन्। चक्रपथ क्षेत्रमा व्यापार गर्दै आएका व्यापारी समेत यसका कारण प्रभावित भएका छन्।
असर त भइरहेको छ, त्यही पनि त्यसो मात्रै हो र नगरपालिका आउँछ, खेदाउँछ। यहाँ बस्दाखेरि पनि गाह्रो छ नि। अब के गर्ने, कोठा भाडा तिर्नु परिहाल्यो, खान परिहाल्यो, बालबच्चा पाल्नु परिहाल्यो, घर छैन, के गर्ने सर, त्यस्तै हो।
र यो स्वयम्भूदेखि बसपार्कसम्म चाहिँ अलिक गाह्रै छ, तर पनि हामी त्यो लाइनमा पऱ्यो भने चाहिँ अलिक भित्री माथि जानुपर्छ, अनि त्यसपछि भित्र अर्को ठाउँ जस पऱ्यो भने चाहिँ हामी भित्रभित्र गइन्छ। तर यो चक्रपथ चाहिँ स्वयम्भूदेखि माछा पोखरी भनौँ वसुन्धरासम्म चाहिँ अलिक गाह्रै छ रिङ रोड चाहिँ।
धुवाँ धुलोले गर्दाखेरि वातावरणले अलिक प्रदूषण भएर गर्दाखेरि चाहिँ होइन अलिक गाह्रो त गाह्रो भइरहेछ हामीलाई राइड गर्नको लागि होइन। तिर चाहिँ धेरै राम्रो छ, राइड गर्नलाई एकदमै गुड छ होइन। तर यो हाम्रो काठमाडौँमा चाहिँ अलिकति गाह्रो भइरहेछ। चक्रपथदेखि कलङ्कीसम्म चाहिँ एकदमै गाह्रो छ।
सडक विस्तारको लामो ढिलाइले जनजीवनमा असर परेको त छ नै, ठूला आयोजना निर्माण तथा विस्तार चरम लापरवाहीको प्रतीक बनेको देखिन्छ। यसरी चक्रपथ विस्तारको दोस्रो सडक खण्डमा वर्षासँगै घाँस उम्रिएर हरियाली हुँदै गएको छ। चक्रपथको यस खण्ड विस्तारका लागि 2075 सालमा चीनसँग सम्झौता भएको थियो। सडक विस्तारका लागि सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचना हटाउने भनिएको थियो, तर सबै काम सकिए पनि सडक विस्तारको काम भने हुन सकेको छैन। चीन सरकारको अनुदान सहयोगमा विस्तार गर्न लागि सो खण्डमा चिनिया टोलीले विभिन्न चरणमा आयोजनाको सर्वे सम्पन्न गरेर डिजाइनको काम गरिरहेको चक्रपथ सुधार आयोजना कार्यालयले जनाएको छ।
अब यो कलङ्कीदेखि महाराजगञ्ज 8.2 किलोमिटर चिनिया पक्षबाट गर्ने कामको यो पहिला भएको एमओयु अनुसार अहिले सर्वे गर्नलाई अप्रिलमा आउनुभयो उहाँहरू। अप्रिलमा आएपछि उहाँहरूले सर्वे सुरु गर्नुभयो। अहिले सर्वे सकेर उहाँहरू चिन फर्किनु भएको छ र मौखिक जानकारी अनुसार डिजाइनको काम भइरहेको छ।
चक्रपथ अन्तर्गतको महाराजगञ्जदेखि सुकेधारासम्मको काम असार मसान्तसम्म सम्पन्न गर्नका लागि सम्झौता भई काम सुरु भएको भए पनि असारमा काम सम्पन्न हुन नसकेपछि असोज मसान्तसम्मका लागि सम्झौताको समय थप गरिएको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। 2081 मङ्सिर 18 गते प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनले 12 बुँदे संयुक्त वक्तव्य जारी गरेका थिए। तर आज 2082 साउन महिनासम्म पनि काम अगाडि बढ्न सकेको छैन। चक्रपथ विस्तारको कामका लागि सरकारले चासो दिन आवश्यक देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज पङ्गालीको रिपोर्ट।